गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अवश्य पनि यसको क्रममा आजको यो मङ्गलबारको बिहान 10 बजेको यो कान्तिपुर डायरीपछि जुन माघे समय करिब 11 बजेसम्म हामी नेपाली साङ्गीतिक क्षेत्रका विविध स्रष्टाहरूसँग जुन अन्तरङ्ग गर्दै आएका छौँ र करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि नै करिब हामीले जुन रोयल्टी दिँदै आएका छौँ अथवा सङ्गीतको सम्मान स्वरूप रकम दिँदै आएका छौँ, त यसैको क्रममा भने हाम्रो जिम्मेवारी अथवा म्युजिक एज अ ग्ल्यामरलाई विश्वास गर्दै हामीले थुप्रै त्यस्ता भेटरन कलाकार कनिष्ठदेखि लिएर वरिष्ठसम्म कुराकानी गरिसकेका छौँ। र अब यसको क्रममा आज पनि एकजना एकदम ह्यापनिङ र एकदम भनौँ उहाँको बारेमा त परिचय थोरै दिनैपर्छ, तर कतिपय पारखीहरूका लागि दिनु पर्दैन पनि, तर पनि उहाँको यो उद्देश्य यो कार्यक्रममा आउनुपर्ने विभिन्न सन्दर्भहरू मिलाएर जानकारी दिनको लागि उपस्थित भइसकेको छु एकजना एकदम भेटरन गेस्टका साथमा। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री, यहाँहरूकै 20 years down the lane, HEM HEM, H for headphone, E for yellow coins and M for microphone. Yes, त अब हाम्रो साथमा हुनुहुन्छ, अब धेरै पहिलादेखि मैले उहाँसँग सायद जोडाइरहेको थिएँ, आज बल्ल धेरै निकै पछि, तर अझ पनि व्यस्त हुनुहुन्छ उहाँ। र हामीसँग हाम्रो स्टुडियोमा आज हुनुहुन्छ नेपाली लोक आधुनिक सङ्गीतलाई वेस्टर्न पप शैलीमा मर्ज गरेर थुप्रै थुप्रै हिट गीतहरू श्रोतालाई दिन सफल एउटा पृथक शैलीको ब्यान्ड मध्याह्नका गायक भनेपछि खास त थाहा भइहाल्छ। 2053देखि 58 सालसम्म करिब 5 वर्ष जति मध्याह्न म्युजिकल ब्यान्ड फर्म गरेर उक्त ब्यान्डमा एज अ भोकलिस्ट जिन्दगीको के भरोसा बोलको यो जीवन मृत्युको शाश्वत सत्यताको गीत त्यस्तै ट्रु स्पिरिटका साथमा फ्रम the heart भन्छौँ हामी, अथवा त्यस्तै हृदयस्पर्शी स्वरले दिएर मध्याह्न ब्यान्डसँगै आफूलाई चिनाउन सफल भएका तिनै व्यक्तित्व सुप्रसिद्ध गायक, लेखक तथा सङ्गीतकार, गीत पनि ज्यादै राम्रो लेख्नुहुने गीतकार हुनुहुन्छ उहाँ, आफै लेख्नुहुन्छ गीत पनि र ज्यादै एकदम शाश्वत गीतहरू लेख्नुहुन्छ। Yes, none other than Karnadas, गायक कर्णदास हामीसँग आजको क्रममा भने रहनुहुनेछ। अब मैले यो बाहेक धेरै जानकारी दिनु पर्दैन किनकि यो पुरै एक घन्टा हामी साथ रहनेछौँ। विशेष त अब जुन 2053 सालबाट उहाँले आफ्नो गायन, रचना र सङ्गीत श्रोतालाई दिँदै आउनुभएको छ र आज पनि अस्ट्रेलिया जाने क्रममा अचानक उहाँ फेला परेपछि हाम्रो यो कार्यक्रममा सहभागी हुनको लागि भने आउनुभएको छ। त अब एकैछिन कर्णदासको ब्याकग्राउन्ड अथवा मैले जुन 2053 सालको कुरा गर्दाखेरि 20 years down the line उहाँको मध्याह्न र उहाँको सफलता गायनमा कस्तो छ भन्ने फ्ल्यासब्याकको एकदमै छोटोभन्दा छोटो अंश म प्रस्तुत गर्छु ताकि कर्णदासको फ्ल्यासब्याकमा यहाँहरू पुग्न सक्नुहुनेछ। त अलराइट, अब एकैछिन लागौँ छोटो यो झलक सुन्नको लागि कर्णदासको त्यो समग्र 20 वर्षको यात्राको, जसमा गीतहरू बज्दैछन्, ती गीतहरू अवार्डेड गीत पनि हुन् श्रोता, त्यसैले हामीले यसलाई विशेष छनौट पनि गरेका हौँ। So here we go. Alright, so that was somewhat about Karnadas. कर्णदासको विषयमा धेरै त होइन श्रोता, अलिकति केही झलक मात्रै हो, तर यी गीतहरू भने उल्लेखनीय थिए उहाँको गायन जीवनमा समग्रमा हेर्दाखेरि, किनकि अब यो जिन्दगीको के भरोसाले मोर देन ह्याट्रिक उहाँले पुरस्कार पाउनुभयो, जस्तो कि माछापुच्छ्रे म्युजिकबाट। यहाँलाई थाहै छ कि पोखराका एकदम पोखरालाई माया गर्ने पोखरेली गायक हुनुहुन्छ र बेस्ट ब्यान्ड, बेस्ट भोकल र बेस्ट लिरिक्स उहाँले 54 सालमा नै जुन यो गीतबाट तहल्का मचाउनु भयो जिन्दगीको के भरोसाबाट। त्यसपछि निरन्तर यही गीतबाट कार्ल्सबर्ग म्युजिक अवार्ड, उहाँले जुन हिट्स एफएम म्युजिक अवार्डमा पनि ह्याट्रिक गर्नुभयो निरन्तर र धेरै अवार्डहरू उहाँले प्राप्त गर्नुभयो। त्यसै गरी अनौठो व्यथा भएछ मेरो प्रेम कहानी, one of my personal favourite पनि बेस्ट पर्फर्मेन्स ग्रुप र डुओमा पनि उहाँले गर्नुभएको थियो। हिट्स एफएमले यसमा पनि 2056 सालमा अवार्ड उहाँलाई प्रदान गर्यो। त्यसै गरी बेस्ट मेल भोकल पपमा एक्लो रातले, यो एउटा कस्तो भने एक्लो जीवनयापन गरेको महिलाको विषयमा अथवा भनौँ न एकल महिलाका विषयमा व्याख्या गरिएको यो गीत थियो। त्यस अर्थमा पनि यो निकै राम्रो साबित भयो र धेरै यसले अवार्ड पनि प्राप्त गर्यो। त्यसपछि सँगै जन्मदा एक्लै, यो निकै नै मिठो गीत, मेरा मित्र हुनुहुन्छ र उहाँको यो गीत पनि उहाँ सँगसँगै मैले अगाडि लिएर गएका थिएँ गीतकार अरुण तिवारीजी, र साथै यो पनि ज्यादै राम्रो भयो, साबित भयो र यसले पनि हिट्स एफएम अवार्ड पायो वान्स अगेन। र त्यसै गरी माछापुच्छ्रे अवार्ड अनि नेपाल जेसिआई जेएसएस अवार्ड पनि प्राप्त गर्नुभएको छ युथ अफ the इयरका रूपमा। त्यसै गरी लङ टाइम आउटस्ट्यान्डिङ नेपाली सिङ्गरका रूपमा उहाँको बोस्टन कलेज अफ लन्डनमा इन्टरनेसनल रेकग्नाइजेसन जुन छ त्यो पनि एउटा निकै उल्लेखनीय छ श्रोता। त्यसै गरी यो तिम्रो मेरो सम्बन्धको बेस्ट मेल भोकल पर्फर्मेन्स अनि रेकर्ड अफ the year पनि गरेर उहाँले जुन थुप्रै पुरस्कार र सबभन्दा उल्लेखनीय उहाँको जीवनमा मैले भनिहालेँ छिन्नलता पुरस्कार जुन मेलोडियस भोइसका लागि उहाँले प्राप्त गर्नुभयो र जसरी बोस्टन कलेज अफ लन्डनमा उहाँलाई रेकग्नाइजेसन दिइयो, यसले गर्दाखेरि उहाँ एउटा इन्टरनेसनल जगतमा छाएका र जहाँ जहाँ नेपाली छन् विश्वभरि त्यहाँ निकै नै लोकप्रिय गायकका रूपमा हुनुहुन्छ र संयोगवश आज पनि उहाँ ठ्याक्कै अब भोलि जाने क्रममा हुनुहुन्थ्यो पोखरा। निकै धेरै उहाँले समाजसेवी गायक पनि हुनुहुन्छ एउटा, मैले त्यो भन्नै पर्छ, निकै धेरै समाजसेवा गर्दै आउनुभएको छ। अहिले पछिल्लो चरणमा पोखरामा आएर यो भूकम्पको जुन हल्का मचिएको थियो त्यसलाई स्मरण गर्दै आएर उहाँले आफूले एकल कन्सर्ट दिएर पनि पैसा थुप्रै उठाउनु भएको छ। भूकम्प पीडितहरूको लागि निकै ठुलो सहयोग टेवा पुर्याउनु भएको छ उहाँले। त यिनै प्रसङ्गहरू त आजको क्रममा जारी रहनेछन् श्रोता। तर जे होस्, 1997मा मध्याह्न 1 उहाँको सोलो एल्बमको रूपमा आयो भन्नाले हामीले 53-54 सालकै सेरोफेरोबाट हेर्नुपर्छ। त्यसपछि मध्याह्न 2, मध्याह्न 3 सोलो एल्बम, यी सबै गीतहरू भएका। त्यसै गरी व्यर्थै फेरि भन्ने आयो अर्को चौथो एल्बम, पुरानो डुङ्गा पाँचौँ, आधा सपना छैठौँ एल्बमका रूपमा, अनि प्रीत उहाँको सातौँ एल्बमका रूपमा आएको छ। र अहिले यिनै गणनाको साथमा हामीसँग एउटा अर्को पनि एउटा नयाँ आशा भन्ने एल्बम रहेको छ, म्युजिक नेपालले ल्याएको, जसमा उहाँका विभिन्न भनौँ न स्वरहरू रहेका छन् विभिन्न शब्द अनि सङ्गीतमा। त अब यसको बारेमा कुराकानी गर्दै यो गीत पनि बजाउनेछौँ भने उहाँको जेनेरेसनका रूपमा जुन उहाँको छोरा पनि आउँदै हुनुहुन्छ अगाडि, अब त्यो क्रमलाई पनि आज हामी अलिकति यहाँनिर उठाउनेछौँ, किनभने लिगेसी प्राप्त गर्ने यति राम्रा भेटरन गायकका अर्को एउटा कुनै जेनेरेसन आयो भने त त्यो त ज्यादै खुसीको कुरा हो, किनभने उहाँकै सङ्गतले गर्दाखेरि छोराछोरीमा एउटा सङ्गीतप्रतिको सम्मान वृद्धि भएको हुन्छ र त्यो निरन्तरता हाम्रा लागि त निकै खुसीको कुरा पनि हो मिडियाका लागि। अलराइट, त एकैछिन कर्णदासजीसँग कुराकानी गरौँ। कर्णदासजी, welcome to my show, धेरै धेरै यहाँलाई स्वागत छ।
Thank you so much Hem sir. लामो हाम्रो यदा कदा भेट हुन्थ्यो तर संजोग मिलिरहेको थिएन।
हुन्थ्यो है, हो
कान्तिपुरमा यो जुन सुमौका आजको बिहान दिनुभएको छ यसका लागि धेरै धेरै धन्यवाद तपाईँलाई र साथै सम्पूर्ण कान्तिपुर परिवारलाई पनि र मेरा सम्पूर्ण फ्यानहरू, फ्यामिलीहरू, मेरा हितैषीहरू, शुभचिन्तकहरू सबैलाई आजको शुभ बिहानी भन्न चाहन्छु।
हजुर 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 हजुर,
र यो भनौँ न यो अति नै अचानकको बनेको छ। हिजो तपाईँले फोन गर्नुभयो र आज हामी यो भेटघाट भएको छ।
एकदम एकदम एकदम
Thank you, thank you so much. I really appreciate.
sir, एकदम it's my honour as well.
Thank you very much.
मेरो पनि एकदम, मलाई पनि मेरो पनि सौभाग्य कि तपाईँ जस्ता भेटरन गायकलाई मैले इच्छा समात्न सकेको थिइनँ। एकचोटि समात्न खोज्छु भागिहाल्नुहुन्छ है, फेला पर्नुहुन्न, पोखरातिर गइहाल्नुहुन्छ।
हजुर हजुर
अनि अब निकै लामो समय अमेरिका पनि बसाइ भयो होइन।
हजुर हजुर
अब म कसरी पनि कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु भने जस्तो 2053 सालबाट जुन यो ब्यान्डसँगै अगाडि आबद्ध भइसकेपछि ब्यान्डबाट नै तपाईँका थुप्रै राम्रा गीतहरू आए। अघि नै मैले जे यति बजाएको थिएँ त्यसमा जस्तो एक्लो रातको कुरा भयो होइन।
हजुर हजुर हजुर।
यो ब्यान्डको अहिले अवस्था कस्तो, डिसब्यान्डेड भयो कि अथवा तपाईँकोसँग साथै छ या के छ मध्याह्न?
यस्तो छ, हामी अहिले त्यति स्थगित मात्रै छौँ विभिन्न कारणहरू।
ए ए हो,
हाम्रै अब मेरा साथीहरू आफ्नो अब त्यतिखेर अब हामी कलेज लाइफ थियो, अब आफ्नो परिवार छ, जिम्मेवारीहरू छन्, रेस्पोन्सिबिलिटीहरूले गर्दाखेरि हामी आफ्नो काममा छौँ, तर हाम्रो मितव्ययिता छ।
डेफिनेटली डेफिनेटली, हजुर। ए
हामी संजोगले भेट्न मात्रै सकिरहेका छैनौँ, त्यो संयोग मिलिरहेको छैन।
ए ए ओके, ए
हामी फेरि भेट्नेछौँ, तर अहिले सबै आफ्नो परिवारको जिम्मेवारीहरूमा भएको कारण स्थगित छ अहिले हाम्रो ब्यान्डको।
ए
नत्र हामी किनभने सबै बाहिर छौँ, फेरि यहीँ नेपालमै भएको भए त केही यसको ठुलो समस्या पर्ने थिएन, तर बाहिर छौँ कोही साथीहरू अनि केही यहीँ पनि हुनुहुन्छ।
हो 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 हो, हजुर हजुर,
हेरौँ भविष्यमा केही योजना होला, ईश्वरबाट केही प्राप्त होला, केही समय बन्ला।
स्योर स्योर। तपाईँहरूको कम्बिनेसन राम्रो छ, अब त्यो अवश्य पनि होला भन्नाले डिसब्यान्डेडै यसलाई भन्न मिलेन।
हजुर हजुर, मिल्दैन मिल्दैन।
तपाईँहरू साथै हुनुहुन्छ तर विविध कारणले छुट्टिनु भएको छ।
हजुर, एक्ज्याक्टली।
अब सबभन्दा राम्रो तपाईँको एउटा पर्फर्मेन्सको कुरा मैले गर्नुपर्ने हुन्छ। ज्यादै राम्रा राम्रा पर्फर्मेन्सहरू यहाँले दिनुभएको छ, दर्जनौँ सयौँ हजारौँ यो पर्फर्मेन्स मध्येमा उल्लेखनीय पर्फर्मेन्सहरू त अब पोखरामा नै बढी यहाँले केन्द्रित गर्नुभएको छ होइन। त्यसैले पनि मैले भन्नै पर्ने हुन्छ तपाईँका केही पर्फर्मेन्सको म छोटो उदाहरण दिन्छु क्या।
हजुर हजुर
जस्तो माछापुच्छ्रे म्युजिक कन्टेस्ट 1997बाट सुरुवात हुन्छ यात्रा, best male singer of the year त्यहीँ पोखरामा 1997मा तपाईँले पाउनुभयो।
हजुर,
अनि स्पेसल कन्ट्रिब्युसन त्यो गस्पेल सङ धरानमा सुनसरीबाट पूर्वतिर 1998मा होइन, र त्यहाँ पनि ब्युटी पेजेन्ट पोखरामा तपाईँले गाउनुभयो।
एकदम एकदम, हो हो, हजुर हजुर
र सबभन्दा गजबको कुरा अब जस्तो तपाईँले हङकङमा पनि एकदम ब्रिटिस गोर्खाजहरूले तपाईँलाई मन पराए, बोलाए होइन, र तपाईँले त्यहाँ पनि पर्फर्म गर्नुभयो।
हजुर हजुर,
र यो जस्तो टोकियो जापानमा तपाईँको बसाइ पनि निकै राम्रो रह्यो।
जापान
2002 लगायत तपाईँ बारम्बार जानुभयो, एउटा रोदी साँझका लागि पनि जानुभएको थियो।
टु, हजुर हजुर
र तपाईँले जुन यो युकेमा पनि गर्नुभयो 2003मा, अब यसरी हामी त्यो भाग हुँदै अनि काठमाडौँमा तपाईँले आएर 1200 अडियन्सका बिचमा 2003मा गाउनुभएको थियो, त्यो हो एकल साँझ भएको थियो।
हजुर हजुर हजुर, एकदम। मेरो एकल साँझ भएको थियो प्रज्ञा प्रतिष्ठानमा।
अनि यो अहिले एकल त आउने बित्तिकै अमेरिकाबाट दिनुभयो, यहाँ काठमाडौँमा दिने विचार छ कि छैन?
हजुर, हामीले तयारी गर्दैछौँ, केही एउटा सोसियल कजको लागि हामी उत्रिँदैछौँ।
भेरी गुड, तपाईँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, मलाई थाहा छ।
हजुर हजुर, त्यसले गर्दाखेरि त्यही हो, सङ्गीतले केही समाजलाई केही दिन सकौँ म भनेर नै हो।
स्योर स्योर,
मलाई लाग्छ छिटोभन्दा छिटो हुन्छ। दुई चारजना साथीहरू, दुई चारजना अर्गनाइजेसनहरूसँग कुरा भइरहेको छ।
हो, किन धेरैले अपेक्षा पनि गरेका छन्।
तर अहिले म हजुर हजुर अहिले तर बाहिर केही मेरा कन्सर्टहरू छन्, त्यसले गर्दाखेरि उहाँहरूसँग मैले यो काम गर्न सकिरहेको छैन, तर छिटै हुन्छ होला।
हजुर हजुर। ए मलाई यो तपाईँको यो पछिल्लो अहिले जुन भोलि जाँदै हुनुहुन्छ तपाईँ अस्ट्रेलियाको टुरको बारेमा छोटो जानकारी गराउनुहोस् न सर।
हजुर हजुर
यहाँ कसले आयोजना गरेको? किनभने अस्ट्रेलिया अमेरिकामा हाम्रो रेडियो कान्तिपुर पनि लोकप्रिय छ, सुन्नुहुन्छ उहाँहरू होइन, अब प्रवासी नेपाली दाजुभाइ दिदी।
हजुर हजुर ए हजुर हजुर। यो चाहिँ तपाईँहरूलाई कति थाहा छ, आइएनएफ भनेर एउटा अर्गनाइजेसन छ, एउटा ठुलो एनजिओ हो यो।
Oh yes yes,
यिनीहरूले चाहिँ हेल्थमा काम गर्छन्, health social एक्टिभिटिजहरू, पुवर पिपलहरूको लागि चाहिँ धेरै छ यो।
okay,
उनीहरूको 6 decade, हामीले अस्ति भर्खर लास्ट इयर 64th anniversary मनाएका थियौँ।
great great. Oh my goodness, निकै लामो समयदेखि हजुर।
नेपालको लागि ठुलो, यो गभर्मेन्ट हिसाबमा नै हेर्नुभयो भने नेपालको लागि ठुलो टेवा छ यो।
यस, आइएनएफ।
हजुर, आइएनएफले यो हेल्थ हस्पिटलका कामहरू थुप्रै गरेका छन्, जस्तो सुर्खेत, नेपालगञ्ज र साथै पोखरामा पनि छ।
ए ओके,
सुरुमा लेप्रोसीहरूको लागि, कुष्ठरोगीहरूको लागि काम गरिएको थियो भने अब पोखरामा चाहिँ के छ भने यो जेनरल हस्पिटल हुँदैछ।
ओ ए ओके,
यसको लागि चाहिँ हामीले केही फन्ड रेजहरू गर्दैछौँ।
हजुर हजुर,
त्यसैले हाम्रो जुन एउटा भातृ संस्था छ अस्ट्रेलियामा, अस्ट्रेलिया आइएनएफ, यो अस्ट्रेलियन आइएनएफले चाहिँ यो भोलिको यो दुई चार तिनवटा प्रोग्राम, सिडनीमा दुईवटा र क्यानबरामा एउटा गरेर एउटा फन्ड रेजको कार्यक्रम एकदम एक्ज्याक्टली हजुर, यो फन्ड रेजको लागि हो।
हजुर, ओहो, यो पनि नोबल कजकै प्रोग्राम हो तपाईँको? ए हजुर हजुर,
हामीले हेरौँ लगभग लगभग 1.5-2 करोड उठाउने एउटा प्लान छ र त्यसले चाहिँ यो हरियो खर्क अस्पताल, जुन हस्पिटल चाहिँ जिपिएच भन्छौँ, हरियो खर्क अस्पताल यो पोखरामा छ।
त्यसले हजुर, कहाँ कहाँ? ए पोखरामा, हजुर।
हजुर, पोखरामा छ। अनि यो ग्रिन पास्टर हस्पिटल भन्छन्, यो इन्टरनेसनल हस्पिटल एकदम राम्रो, अहिलेको एकदम अत्याधुनिक सुविधा भएको, एयर स्पेसल नै छन्, जस्तै स्पाइनल कर्ड स्पेसल जस्तो छन्।
त्यस हो हो हो, बिरामीहरू, मेरुदण्डका त्यो बिरामीहरू।
हजुर, मेरुदण्डका कामहरू धेरै, अनि हात खुट्टाहरू अपाङ्ग भएकाहरू जो छन्, the person डिसेबिलिटिजहरू जो हुन्छ, उनीहरूको लागि चाहिँ एकदमै राम्रो र उच्च स्तरको सुविधा छ।
एकदम राम्रो, एकदम राम्रो।
यसैलाई म प्रमोट गर्दैछु एज अ ब्रान्ड एम्बेसडर, म त्यहाँ काम गर्दैछु अहिले।
ओ ग्रेट।
हजुर
भनेपछि तपाईँहरूले त्यसबाट उठेको धेरै जसो आम्दानी त्यहीँ दिनुहुनेछ।
हजुर।
र अहिले कतिको उत्सुकता छाएको छ अस्ट्रेलियामा, जस्तो अब कुन कुन स्टेटमा गएर दिँदै हुनुहुन्छ तपाईँले?
अहिले म सिडनीमा दुईवटा छ, अनि क्यानबरा जहाँ क्यापिटलमा हामी एक दिन जान्छौँ
शून्यमा दुईवटा छ, क्यानबरामा। ओके
र त्यहाँ हाम्रो सिओ हुनुहुन्छ फिल मोरिस, उहाँले यो प्रोग्रामलाई कोअर्डिनेट गर्दै हुनुहुन्छ।
ओके ओके, सबै कोअर्डिनेट गर्नुभएको छ।
हजुर हजुर
ओके ओके, भनेपछि उहाँ पनि फरेनर हुनुहुँदो रहेछ। त अब निकै राम्रो साथ तपाईँको मिलेको छ।
हजुर हजुर
यो वास्तवमा एउटा गायकले जुन उत्तरदायी हुने कुरालाई लिएर हामी कुरा गर्छौँ नि बेला बेलामा, पोखराको लागि धेरै तपाईँले गर्नुभएको छ, यो राम्रो कुरा हो र अन्य ठाउँको लागि पनि गर्नुभएको छ। इनटचकै कुरा गर्ने हो भने म अब कसरी पनि सुरुवात गर्छु भने मलाई स्पष्ट आज के भनिदिनुहोस् भने नि, आजभोलि मैले हुन त भन्न छोडिसकेँ हेर्नुहोस्, मैले यो कर्णदास पलायन भयो भन्ने यो वाक्य छ नि सर, माफ गर्नु होला, सयौँचोटि भने होला होइन।
हजुर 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 हजुर
अनि मलाई सुनेर सम्भुजी बास्कोटा म मामा मामा भन्नु, उहाँ भान्जा भन्नुहुन्छ रिसाएर।
हजुर हजुर
सम्भुजी बास्कोटा भन्नुभयो होइन, कलाकार कहिल्यै पलायन हुँदैनन्, उनीहरू गएका हुन्छन् तर त्यहाँ गए पनि आफ्नो गुण त देखाइहाल्छन्।
हो,
झन् झन् उनीहरू त्यहाँ कसरी कताबाट गाउने, गीत गाउने, चर्चित हुने भन्ने कुरा हुनाले मैले त्यो पलायन भन्ने शब्द सर बिर्सेँ तपाईँकै कारणले
एक्ज्याक्टली, हो हो, हजुर हजुर, thank you.
होइन। अब मलाई यो भनिदिनुहोस् कि अनायासै तपाईँको जब तपाईँ एकदम हाई पिकमा हुनुहुन्थ्यो, एकदमै ध्रुव सत्य कुरा हो यो, त्यो बेलामा तपाईँको मध्याह्न अचानक आयो अचानक गयो अथवा तपाईँ जानुभयो, कति लामो बसाइ भयो, त्यो कज के का लागि थियो?
हजुर हजुर, एकदम, हजुर हजुर हजुर,
मैले आज सोध्नु पर्दाखेरि अनि कतिपयले के पनि भन्यो भने कर्णदासजीले ग्रिन कार्ड ट्राई गर्नुभयो मिलेन अनि आउनुभयो सधैँका लागि भने एक प्रकारको स्वार्थ झल्काए।
हो हो हो,
अब यो होइन, त्यो गसिप हो, अब त्यसले त्यो विभिन्न गसिप हुन्छ सर यसमा होइन, सत्य होला भनौँ गल्ती होला, त्यो छ आफ्नो ठाउँमा।
हजुर हजुर, हजुर हजुर, एकदम,
तर what was actually the cause एउटा कि कर्णदास हाई पिकमा रहनुपर्ने बेलामा त्यहाँ पुग्नुपर्ने कारण के थियो?
यसलाई म यसरी लिन्छु, सायद म अबुझ थिएँ र ईश्वरले चाहिँ मलाई केही बुझाउनको लागि एउटा छुट्टै एउटा स्थानमा लग्नुभयो।
You trust in God होइन?
I strongly I really believe in God.
तपाईँ एकदम हो हो।
हुनुहुन्छ एकजना, एउटा परमात्मा हुनुहुन्छ जसले चाहिँ हामी सबै रन भएका छौँ, होइन?
Sure, supernatural forces, yes yes, अब जे नाम दिए पनि।
एकदम एकदम छ, जे नाम दिए पनि तपाईँको आफ्नो फेथ हो। त म उहाँले मेरो लागि एउटा समय बनाउनु भएको थियो। म एउटा काँचो थिएँ, हुनसक्छ म मनस्थिति रूपमा, फिजिकल रूपमा, आर्थिक रूपमा वा विभिन्न शिक्षाको हिसाबले हेतुले, तर ममा त्यो इच्छा थियो कि म केही गर्न सकूँ, केही गर्न चाहने जो चाह थियो, तर सायद त्यो हिसाबले म अझै काँचो थिएँ कि र तिमी त्यो ठाउँमा गएर केही कुरा सिक्न सक्छौ।
हरेक कुरा हुन त मैले सी लेभलको काम पनि गरेँ र ए लेभलको मा म फर्किएको छु भन्नाले म त्यहाँ तल्लो स्तरको काम गरेर मैले धेरै कुरा सिकेर म त्यो माथिल्लो स्तरको त्यो एचिभ पनि पाएको छु।
स्योर स्योर, एकदम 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 एकदम।
यी ओभरअल म के भन्न चाहन्छु भने यो मेरो लागि एउटा लेखान्त थियो।
Okay, it was a fate.
यसलाई मैले मेरो चाहना वा हजुर होइन, यो मेरो फेट नै हो, एउटा फर्च्युन थियो कि म त्यहाँ जाने, त्यसले गर्दाखेरि it's beautiful.
हो हो हो, फर्चुन थियो।
अरू चिजमा गाभ्नुभन्दा पनि मलाई केही सिकाउनलाई, यो सिख हुनको लागि ईश्वरले मलाई बनाएको एउटा यो बाटो थियो, त्यति लिएर म यसमा गर्व गर्न चाहन्छु।
वाह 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 वाह, बडा मिठो सर, जस्तो गीत गाउनुहुन्छ त्यस्तै स्पिरिचुअल उत्तर पो दिनुभयो त।
होइन, हो, फ्याक्ट हो यो, this is fact. या
हो हो हो, होइन मलाई पनि त कहिलेकाहीँ त्यस्तो हुन्छ सर।
हजुर,
अब म यो 20 इयर्समा आफै विचार गर्नु न, यो माइक्रोफोन अगाडि किन बसिरहेको छु?
एकदम एकदम।
एउटा इच्छा के छ भने मर्ने बेलामा ब्रह्मनालमा होइन त्यो खुट्टाको बुढी औँलो बागमतीमा चोपलिएपछि लाइभ गर्ने विचार छ क्या सर। यो पनि त्यही हो।
यो एउटा हो, एउटा चाह, एकदम, हजुर हजुर
हो, जीवन जिउने एउटा चाह, प्यासन, त्यो कुरा हुन्छ। अब फाइनली एउटा यो नयाँ आशाबाट म गीत त बजाउँछु पक्कै पनि।
हजुर हजुर
तपाईँको यो नयाँ आशा पछिल्लो एल्बमको रूपमा हो त, जति मैले अहिले यहाँ जानकारी दिएँ नि तपाईँलाई, जसरी प्रीत पछाडि अब मैले त देख्दाखेरि केही बिचमा केही ग्याप भयो या के भयो, अर I'm right, अब के त अब प्रीत पछि?
हजुर हजुर हजुर। होइन, तपाईँ एक्ज्याक्टली ठिक हुनुहुन्छ। यो मेरो पछिल्लो हो र यो यसमा यो मेरो उपहार हो सम्पूर्ण नेपाली मेरा सङ्गीत प्रेमी साथ दाजुभाइ दिदीबहिनी सम्पूर्ण जहाँ नेपाली भाषी भनौँ, अझ विदेशीले पनि सुन्छन् नेपालका नेपाली गीतहरू, सम्पूर्ण नेपाली भाषीलाई एउटा उपहार हो।
ए हजुर हजुर, sure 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 sure,
किनभने 10 वर्षमा साँच्चै नै म अर्कै गन्तव्यमा पुगेँ, एक ठाउँ पृथ्वीको अर्कै एउटा छोरमा थिएँ, एउटा क्षितिजमा थिएँ।
okay. हो
त्यहाँ बस्दाखेरिका केही मेरा कलमहरू छन् भने केही मेरा साथीका कलमहरू छन्, केही मेरा सङ्गीत छन्, केही मेरा साथी सङ्गीहरूका छन्।
हो हो, मिस भएका कुराहरू छन् होइन?
हजुर, त्यो 10 वर्षको एउटा प्याकेज हो यो, जो मेरो पुरानै धारमा छ।
हजुर हजुर, ओके,
यसबाट मैले कुनै पनि प्रतिफल केही पनि आशा गरेको छैन। प्रतिफल यति हो कि म कर्णदास तपाईँको हृदयमा छु, त्यो हृदयमा बास पाइराखौँ भन्ने एउटा सानो एउटा के भनौँ त्यो स्वार्थ भनौँ, एउटा मिठो स्वार्थ त्यति मात्रै छ।
रिक्वेस्ट भनौँ या स्वर, यस,
अरू सबै यो उपहार हो र यसबाट आएको जति पनि आएछ सबै वृद्धाश्रममा गइरहेकै छ।
एकदम ओके।
अस्ति भर्खरै हामीले वृद्धाश्रममा थुप्रै सहयोग पनि गरेका छौँ, पोखरा वृद्धाश्रममा।
कहाँको वृद्धाश्रम यो? ए पोखराको।
म त्यहाँ पनि पोखरा वृद्धाश्रममा पनि भनौँ न उनीहरूसँग मिलेर हातेमालो गर्छु र त्यो पोखरा वृद्धाश्रमको पहिलो डोनर पनि म नै हुँ।
ए ओके, ए ओके,
म त्यसलाई गर्व पनि गर्छु कि मैले त्यो गर्ने मौका पाएँ। त्यहाँदेखि सुरु भएको यो लामो समयको अन्तरालपछि फेरि यो आएको छ, यसको सबै रकम पनि त्यहाँ नै जानेछ, जान्छ पनि।
ठिक छ। होइन सर त एउटा ट्रेन्ड सेटर हो नि, सुरुवात गर्नुभयो पुरा अरूले गर्दैलान् होइन?
ज्यू ज्यू, अहिले त अब मलाई पाल्छन् त्यहाँ।
अब त्यो एकदम स्योर स्योर हो, स्योर हो। तपाईँले रोप्नु भएको बिरुवा फुलेर ठुलो भएको छ नि त, वृक्ष भएको छ।
हजुर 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 हजुर। त्यहाँको हाम्रो अध्यक्ष हुनुहुन्छ बसन्त केशव पराजुलीजी, मेरो बुवा नै हुनुहुन्छ, मेरो आमाको टिचर हुनुहुन्छ, इङ्ग्लिस टिचर हुनुहुन्छ।
ए ओके,
उहाँले भन्नुहुन्थ्यो तिमी पनि यहाँ आउनुपर्छ, म पछि तिमी आउनुपर्छ भन्नुहुन्छ।
हजुर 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 हजुर। अब समग्र तपाईँको जानकारीको बारेमा अब Karnadas, full name Karnadas Pariyar, 24 September 1974, age 42, तपाईँको विवरण है, पोखरा नेपाल।
हजुर हजुर
भनेपछि आज 42-43 वर्षको उमेरमा यो सफलता पाउनुभयो। देशले धेरै आशा गरेका छ, अरूले पनि आशा गरेका छन् तपाईँलाई। तपाईँले पहिला पियानो छुनु भएको थियो, एकदम मनपर्ने रूपमा पियानो लेख्नु भएको छ।
हजुर हजुर,
त्यो बेलादेखि आजसम्म हेर्दाखेरि तपाईँको पियानोको कमाल केमा पाउनुभयो? कि तपाईँको that's just a passion? अब तपाईँ घरमा बसाउने पियानोको कला त्यति धेरै कर्णदासले युज गरे होलान् भन्ने लाग्दैन क्या?
लाग्दैन हो।
त्यो हो कि होइन पियानो तपाईँको?
म खासमा त्यो जस्तै म गिटार बजाउँछु, गिटारमा पनि कहिलेकाहीँ कम्पोज गर्छु, धेरै जसो गिटारमा हुन्छ र कहिलेकाहीँ पियानोमा पनि किबोर्डहरूमा पनि म कम्पोज गर्ने गर्छु।
ओके,
अलिकति हल्का जानेको छु भन्दिनँ म, किनभने यो अथाह हो होइन।
पियानो त सर बडा
केही कुरा म केही गीतहरू कम्पोज गर्ने मन हुन्छ कहिलेकाहीँ, 6 महिनामा एकचोटि एउटा गीतको पियानोमा बन्छ, त्यति मात्रै हो। तर पियानो मेरो एकदम मलाई मनपर्ने
हजुर
यो इन्स्ट्रुमेन्ट हो।
हजुर हजुर,
साथसाथै त्यो सँगसँगै गिटार त अब झन् म 12 वर्षदेखि गिटारमै जन्मेको भन्दा पनि हुन्छ।
फरकै पर्दैन। त्यो हुनाले त मैले पियानो देखेर म अचम्म लागिरहेको छु यहाँनिर।
गिटार देखेको हजुर हजुर, पछि सिक्दै गएँ म।
अब पछि सिक्दै जानुभयो भनेपछि एउटा हिलिङ हुन्छ पियानोभित्रमा पनि, एउटा एक प्रकारको होइन भित्री आत्मालाई शान्ति गराउने त्यो सङ्गीत नै तपाईँ सङ्गीतको साधक झैँ लागिरहेको छ मलाई अहिले कुरा गर्नु पर्दाखेरि।
हजुर हजुर हजुर, एकदम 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 एकदम।
तपाईँ अहिले जुन भनिरहनु भएको छ नि त्यो भित्री तौरबाट थाहा फिल पनि हुन्छ।
हजुर हजुर हजुर
अब मैले एउटा जेनरली अब यो गीत बजाउनुभन्दा अगाडि अन्तिम एउटा प्रश्न सोध्छु म।
हजुर हजुर
जस्तो अहिले तपाईँले जुन कन्टेस्टहरूमा विभिन्न पुरस्कारहरू पनि पाउनुभयो, अब लामो समय बसेर आउनुभयो, 1997देखि अहिलेसम्म हुनुहुन्छ। अब कर्णदासको फेरि पनि कमब्याक भइसकेपछि अब तपाईँले after 15 years where will you be?
हजुर हजुर।
अब जस्तो धेरै कुराहरू योजना बनाएर आउनु भएको छ कि let's see, just अब एउटा अगाडि जाने कि तपाईँहरू जस्तो भेटरन गायक धेरै आशा गरेका हुन्छन् होइन, अब यो एल्बम ल्याउनु भयो त भन्नाले तपाईँको अबका योजनाहरू, अब त अमेरिका त स्योर जानुहुन्न, अब त्यो हुनसक्छ, त्यो कसैले बोलायो त होस् प्रोग्रामको सिलसिलामा।
हजुर, म कुनै पनि देश जान्न, अब गयो भने अब प्रोग्रामको सिलसिलामा जान्छु। हजुर हजुर,
भनेपछि अब कर्णदास सदाका लागि नेपाल आएका छन्, त्यसमा दुई मत छैन।
एकदम एकदम, छैन छैन।
ल ओके, त अब त्यो बिचमा तपाईँले काठमाडौँमा पनि कन्सर्ट हुने कुरा गर्नुभयो, त्यो बिचमा तपाईँले कुनै एजेन्डा अथवा एउटा वे बनाउनु भएको छ यो परसम्म म अझ लिएर जान्छु मेरा गीतहरूलाई, जुन प्रकारले माया गरिदिनु भयो मलाई श्रोताले, जुन तपाईँको भावुक स्वर छ, सेन्टिमेन्ट क्याच गर्नुहुन्छ, तपाईँ उत्तिकै मिठो बोल्नुहुन्छ, यी सबै कुराहरूलाई सम्मिश्रण गरेर हेर्दाखेरि कुनै योजना वा ट्र्याक तपाईँको तयार छ कि अथवा तपाईँको यहाँ आएर त्यसको फाउन्डेसन गर्दै हुनुहुन्छ भन्नु भने?
हजुर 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 हजुर, यस्तो छ, म त अघि नै जुन हाम्रो कुरा निस्किसक्यो, म ममा भन्दा पनि ईश्वरमा विश्वास गर्छु। जहाँ जहाँ उहाँले डोर्याउनुहुन्छ, जे जे उहाँले योजना बनाउनु भएको छ, म त्यसमा विश्वास गरेर हुम्मिएको छु। मलाई आफ्नोमा केही स्वार्थ छैन।
अनि त्यो पाथ देख्नु भएको छ, त्यो तपाईँको स्पिरिचुअल टकको
मैले देखेको छु, हो मैले देखेको छु, म यसरी नै अगाडि बढ्नेछु। मलाई यहाँसम्म ल्याउने मेरो नेपाली जनता हो, नेपाल हो।
हो, तपाईँले धेरै माया गरेका छन्।
अब म जीवनको अर्धमा पनि अर्ध क्रस गरिसकेँ, एउटा होइन, 42 पनि कटिसकेको छु।
Sure sir, sure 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 sure, एकदम एकदम
त्यसले गर्दाखेरि अब मैले मेरो पाथले मलाई बनायो, अब म पाथसँग हिँडेर त्यो पाथलाई अगाडि बढाउँदै केही नेपाली जनताको लागि केही गर्न चाहन्छु।
हो हो।
एउटा खुर्सानी उमारे भने पनि म नेपालको लागि गर्नेछु, त्यो मेरो एउटा सोच छ। के गर्छु मलाई पनि थाहा छैन, तर जे गर्छु ईश्वरको दाहिने भएर ईश्वरको आशीर्वादमा अगाडि बढ्नेछु।
सर एउटा कुरा भनौँ, 42 वर्ष हुनुभएको रहेछ, not एट 40 होइन?
हजुर हजुर हजुर
एउटा गीत आजभोलि खुब चलिरहेको छ हेमन्त राणा भाइको होइन, 40 कटेसी रमाउला।
हजुर हजुर, 40 कटेसी म।
अब 40 कटेपछि भर्खर जीवन सुरु हुँदैछ, तपाईँ कहाँ सर त्यो होइन?
हजुर, होइन होइन, यस्तो हुँदो रहेछ। बाइबलमा के लेखिएको छ भने त्यो जवान एकदम, म I'm Christian, तर I believe in humanity,
ओ you're Christian? Yes, त्यो त नो डाउट, त्यो त नो डाउट।
होइन, without humanity there is no religion भनिन्छ, होइन होइन।
होइन, बाइबलको कुरा गर्नुभयो। At all at all at all at all.
त्यसले गर्दाखेरि म सबै धर्मका ग्रन्थहरू मैले पढ्ने मौका पाएँ।
Sure sure, पढ्नुपर्छ।
सबै कुराहरू निष्कर्षमा आउँदाखेरि एउटा रूप देखिन्छ ईश्वरको।
मैले पनि अलिअलि पढाएको छु सर भनौँ।
त्यो तपाईँको भिजनले के देख्यो, मेरो भिजनले के देख्यो, तपाईँले कतिको स्ट्रङली त्यसमा विश्वास गर्न सक्नुभयो, त्यही स्ट्रङनेस नै गड हो कि तपाईँको विश्वासले त्यो स्ट्रेन्थ, त्यो बिलिभ गर्न सक्नुभयो तपाईँले, त्यो ईश्वर हो।
गर्नुहुन्छ, जति गर्नुहुन्छ त्योभन्दा थप थप तपाईँले पाउनुहुन्छ। यस, त्यो strength. Yes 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 yes,
त्यसले गर्दाखेरि म विवाद भन्दा पनि तपाईँको आफ्नो आस्थामा कतिको तपाईँ होइन होइन, त्यसले गर्दाखेरि यिनै कुराहरू छन्।
अनि ग्रेट ग्रेट, हो हो हो
र मैले मेरो कामहरू पनि यसरी नै ल्याउँदैछु। चाहे म भोलि गएर म कुनै गुम्बाको लागि पनि काम गर्न सक्छु, कुनै चर्चको लागि पनि काम गर्न सक्छु, मन्दिरको लागि गर्न सक्छु।
हो, स्योर स्योर स्योर। अनि तपाईँ गर्नुहुन्छ सर,
म भन न, म वृद्धाश्रमको लागि म गरिरहेको छु।
तर अधिकांश त ह्युम्यानिटीमै फोकस हुनुहुन्छ तपाईँ, मैले त्यो देखाएको छु।
एक्ज्याक्टली, हजुर। त्यसले गर्दाखेरि यो यसरी मेरो अबको आगामी दिन चाहिँ यसरी बढ्नेछ।
वास्तवमा चल्नेछ।
मेरो घरमा आएको व्यक्तिलाई म सकेको म एउटा रोटी दिनु अवश्य कोसिस गर्नेछु।
वाह वाह वाह।
हजुर हजुर
मलाई एउटा कुरा एकदमै झलझली आइरहेको छ क्या सर, अमर गुरुङ दाईसँग एकचोटि इन्टरभ्यू लिएको थिएँ।
हजुर हजुर हजुर
अब अमर गुरुङ त सङ्गीतलाई व्याख्या पनि गर्न सक्ने, दार्जिलिङका स्रष्टाहरूलाई मिस गरिरहेको छौँ उहाँको निधनपछि के, जसरी भाषाको वृद्धि गरे होइन, तैपनि अब लान खोजिँदैछ एकदम।
एकदम एकदम हजुर हजुर, एकदम एकदम। सङ्गीतलाई त एउटा नयाँ आयाम दिनुभयो उहाँले। गोपाल योन्जन सर होइन, कर्मी योन्जन सर होइन, शान्ति ठटालज्यूहरू होइन, डेजी बरालीज्यूहरू, हजुर हजुर
त्यही त, समग्र दार्जिलिङ एकदम हाम्रो शान्ति ठटाल, डेजी बराइली, यो थुप्रै छन् नामहरू। र उहाँलाई मैले सोधेँ, दाई एउटा राम्रो गायक बन्न के गर्नु पर्ला भनेर सोधेँ।
हजुर हजुर,
अनि उहाँ एकछिन चुप लाग्नुभयो, अनि भन्नुभयो एउटा गायक बन्न, राम्रो गायक बन्न एउटा राम्रो मान्छे बन्नुपर्छ।
एक्ज्याक्टली, एकदम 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 एकदम।
यो सही हो?
होइन, गायक मात्रै नभइकन म उहाँको अझै अझै प्लस गर्दै हरेक क्षेत्रमा, चाहे तपाईँ पोलिटिक्समा लाग्नुहोस्, चाहे तपाईँ पुलिस अफिसर हुनुहोस्, होइन, तपाईँ गायक हुनुहोस्, डक्टर हुनुहोस्, engineer, ह्युमन बिइङ ह्युमन भन्छ नि सलमान खानले,
इलाबोरेट गर्नुहुन्छ? हो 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 हो, you should be loyal, good man होइन? Being human, yes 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 yes, एकदम मिठो कुरा गर्नुभयो
उहाँले भनेको त्यही हो। त्यही भएर पहिलो मानव हुनुपर्छ, अनि त्यसपछि मानवता त छाइ नै हाल्छ।
होइन। त्यो उदाहरण त म कर्णदासमा पनि पाउँछु। You are good man. अनि तपाईँ, अनि त्यसपछि तपाईँको त्यो हुनाले तपाईँ आज यति धेरै छाउनु भएको छ।
Thank you, thank you, my pleasure. हजुर हजुर
सर अब एउटा गीत बजाउँ, यसको व्याख्या गरिदिनुहोस् न, पहिलो गीत आफ्नो लागि।
हजुर। यो गीत खासमा यो एल्बम पनि यो नयाँ एउटा नयाँ आशा पनि यही गीतलाई नै फोकस गर्छ।
हजुर,
यो गीत चाहिँ हाम्रो नेपालगञ्जको एकजना भाइ हुनुहुन्छ विवेक मल्ल, उहाँ मेरो भान्जाको साथी हुनुहुन्छ, मेरो भान्जा हनोकको साथी हुनुहुन्छ।
ए ओके, ग्रेट।
उहाँले मलाई यो लिरिक्स देखाउनु भयो, मामा यो गीत मैले लेखेको छु भन्नुभयो। अनि होइन, गीत हेर्दैमा उसको परिचय थियो कि।
कसरी विश्वास गरिहाल्नुभयो? गीतमा के थियो त्यो? हो, सुन्दा अहिले त्यो फिल हुन्छ
एक्ज्याक्टली अहिलेको नेपाललाई के चाहिएको छ सो छ।
सर। त्यसैमा मलाई व्याख्या गरिदिनु न, यो समग्र एल्बम कस्तो बनेको छ तपाईँको प्रीत पछिको?
हजुर, प्रीत पछिको मेरै धारको।
यो आठौँ भन्नुपर्छ है तपाईँको यो हिसाबले।
हजुर हजुर हजुर, यसमा रोमान्टिक सङ पनि छ, केही प्रेम पीडाका गीतहरू पनि छन्, केही मेरा म उता अमेरिका बस्दाखेरिको जस्तै मैले 3 नम्बरको
ए ओके,
गीत मेरो परिवारलाई सम्झिँदै मैले लेखेको गीत हो, रमन दाईले लेख्नु भएको छ। यी सबै कुराहरूले भनौँ न एउटा प्याकेज छ। र साथै मेरो यो 10 वर्षको बिचमा केही गीत जो राम्रा हुँदाहुँदै पनि बजार दिन नसकेको केही असल गीतहरूलाई मैले बोनस भनेर 4वटा ट्र्याक पनि राखेको छु।
यस यस।
एज अ होल ब्युटिफुल छ।
भनेपछि तपाईँको फ्यानको प्रतिक्रिया अनुसार तपाईँको फ्यानका लागि एउटा कम्प्लिट प्याकेज ल्याउने प्रयास गर्नुभएको छ, त्यति भनौँ न।
हजुर हजुर, एक्ज्याक्टली।
त जम्मा गीतहरू यसमा 8वटा छन् श्रोता।
12वटा छ, 4वटा ट्र्याक सहित गरेर।
ए ओके, 4वटा ट्र्याक पनि हाल्नु भएको छ, 4वटा।
हजुर हजुर, होइन 4वटा बोनस ट्र्याकको गङ।
ए बोनस ट्र्याक, ए यो ओके ओके, this side होइन, यो शान्त मनमा, शान्त मनको तलाउमा यो पहिलाकै गीत हो यो, तपाईँले ल्याउनु भएको छ।
हजुर हजुर हजुर, तलाउमा। हजुर हजुर,
अनि यस्तो थियो कथा एउटा, र त्यसै गरी बोझ नहोस् मेरो होइन मेरो माया, यो दिनेश दाई गीत हो, साह्रै राम्रो।
दिनेश दाईको गीत हो त्यो। हजुर हजुर हजुर, शब्द, उहाँको शब्द एल्बमबाट।
दिनेश दाई पनि प्रायः सुन्नुहुन्छ हाम्रो कार्यक्रम।
हजुर
एउटा मान्छेले यस्ता गीतहरू राख्नु भएको छ।
हजुर हजुर
सो here we go, सबभन्दा पहिलो गीतमा यहाँ बजाउन गइरहेको छु, जसमा विवेक मल्ल उहाँले भन्नुभयो भान्जा हुन्, र त्यसै गरी उहाँले आफ्नै सङ्गीत दिनुभएको छ। He loves everyone, he loves everybody in the earth planet. त्यसैले अब उहाँ एउटा राम्रो असल व्यक्ति हुनुहुन्छ भनेर अबको लागि भने गायकसँगै सुन्नुपर्ने हुन्छ। Here we go. All right, welcome back after that commercial break. अब कर्णदास सर, तपाईँ पनि उत्तिकै भावनात्मक, म पनि उत्तिकै भावनात्मक। श्रोतालाई दुवैजनाले यो लगभग 20 वर्ष जुन सेवा गरेका छौँ, यही क्रममा हामी दुवैजना आएका हौँ। आज यो प्लेटफर्ममा हुनुहुन्छ, बडा खुसी लाग्यो। म जस्तै एउटा भनौँ न भावुक भावनात्मक व्यक्तित्व फेला पऱ्यो र it's my honour.
हजुर हजुर,
म एकदम भन्दैछु, मलाई पनि ज्यादै खुसी लाग्यो तपाईँसँग कुरा गरेर। र अब यो
यहाँ हुनु पाउनु, तपाईँसँग हुनु पाउनु मेरो लागि पनि एकदम यो
म त भन्छु कि यो अघि लकको कुरा गर्दै हुन्थ्यो सर, यो पनि लक हो।
एकदम। हजुर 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 हजुर, यो लक हो यो।
मैले तपाईँलाई भोलि फोन गरेर कहाँ पाउँथेँ र, तपाईँ अस्ट्रेलिया उडिसक्नु भएको हुन्थ्यो होइन।
म त उडिसकेको हुन्थेँ।
बडा गजबको कुरा छ सर, कोइन्सिडेन्स भयो, बडा गजब भयो, खुसी पनि लाग्यो।
यो राम्रो कोइन्सिडेन्ट भयो कि एकदम एकदम। हजुर
तपाईँसँग धेरै कुरा मेरा पुराना श्रोताले जान्ने अवसर पनि पाउनुभयो, मलाई त्यो पनि खुसी लाग्यो।
हजुर हजुर
अब कुराकानी गरौँ एकैछिन। जस्तो अब तपाईँले गाउनुहुने स्टाइल वा शैलीकै कुरालाई लिएर हेर्नु भने, जस्तो तपाईँले अब फर्कियाऊ शान्ति तिमीदेखि लिएर राष्ट्रिय धारमा पनि होइन ज्यादै राम्रो कोसिस गर्नुभएको छ।
हजुर
एउटा जहिले पनि मैले कर्णदासमा भेट्ने एउटा अपूर्वपन क्या, अब त्यो मेरो विचार हुनसक्छ सर।
हजुर, हो हो हो,
जस्तो हामीले अहिले हाम्रो कुराकानी गर्दाखेरि बलिउड र त्यसै गरी यो हाम्रो यो नेपालमा होइन कलिउडमा भनिदिउँ न त, यहाँ के ट्रेन्ड छ भने एउटा क्लासिकल इन्डियन गीतहरू हामीले भित्र्यायौँ।
हजुर हजुर,
त्यतिखेर नारायण गोपाल गोपाल योन्जनले पनि इन्डियन क्लासिकलबाट नै आफ्नो तान बनाउनु भयो, जबकि 165वटा लोक बाजा र हाम्रो लोक संस्कृतिहरू कोल्याप्स भए। त्यसैले सही नेपाली गीत कुन हो भन्ने पहिचान नभइरहेका बेलामा तपाईँ जस्तो ब्याक टु ब्याक सफलता प्राप्त गर्ने व्यक्तिले पनि चलचित्रमा जुन एउटा म भनौँ न एउटा पछिल्लो दायरामा जस्तो प्रमोद खरेल र शिव परियारको म उदाहरण दिन्छु हेर्नुहोस्, उहाँहरूले किन मैले उता तपाईँभन्दा जुनियर हुन् तर मैले उदाहरण किन दिन खोजेको भने जस्तो चलचित्रमा पनि इक्वल धारमा जाने कुरा हो यो।
हजुर हजुर,
तपाईँको साहित्य नमिलेको अथवा चलचित्रमा जुन तपाईँको पर्फेक्ट छ म गीत भन्छु नि, या तपाईँ अथवा चलचित्रको क्षेत्र नै नीतिविहीन छ हेर्नुहोस्, असरल्ल छ, यो भएर तपाईँको डाइरेक्टर प्रड्युसरले आफै लेख्छन्, आफै गाइदिन्छन्, आफै गीत बनाउँछन्, त्यस्तो पनि छ।
हजुर हजुर
सङ्गीतकारहरू अहिले महेश खड्का र सुरेश अधिकारीहरू यो धुलो जमाएर हिँड्नु भएको छ रोयल्टीको खोजीमा, अब उहाँहरू यो चलचित्रकै सङ्गीतकार हो।
हजुर,
एउटा पार्श्व गायनमा तपाईँको स्वरको मिस हुन्छ क्या जहिले पनि सर, नेपाली चलचित्रको।
हो। यस्तो यस्तो रहेछ कि उयो भनिन्छ नि, के को लागि बनिएको हो, कुमारले माटोको भाँडा के को लागि बनाउँछ होइन।
बनाउँछ,
हुनसक्छ मेरो जुन धारको सङ्गीत गाउनको लागि म जन्मेको हुँ होइन, तर पार्श्व गायनको लागि मैले गाउन त गाएँ, ट्राई गरेँ, तर त्यो मेरो क्षेत्र होइन कि।
ट्राई त गर्नु।
किनभने दुई चारवटा जस्तै मैले राजेश हमाल दाईको लागि पनि प्लेब्याक सङ गाएको छु, धर्मात्मामा गाएँ, background song गाउँ कि ट्राई गरौँ कि भनेर दागबत्तीमा पनि गाएँ, थुप्रै अरू हाम्रो थुप्रै फिल्ममा, अरू थुप्रै 6-7वटा फिल्ममा गाएको छु मैले।
ए okay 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 गाउनु भएको छ।
तर पनि जब मेरो आफ्नो गीत गाएर जुन सन्तुष्टि पाउँछु त्यो अन्त म पाउँदिनँ। र फेरि हुनसक्छ मेरो पोखरा बसाइले पनि हो, म यहाँ थामिएर बसेको छैन, म आफ्नो काम पर्दा मात्रै आउँछु, सङ्गीतको काम पर्दा मात्रै, अरू बेला म पोखरा हुन्छु।
हो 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 हो
हुनसक्छ त्यो पनि हो कि भन्छु।
हो कि, हो कि।
म सङ्गीत के अरे चलचित्र क्षेत्रको जुन सङ्गीत फाँटमा त्यति मित्रता छैन कि, मित्रता भन्नाले मैले त्यो शत्रुता पनि छैन मेरो, त्यो भनेको सङ्गम भएको छैन वा त्यो भनौँ न त्यो किप इन टच छैन म त्यति धेरै।
यस यस, म समयलाई म पनि विश्वास गर्छु।
त्यसले गर्दा पनि हुनसक्छ। र फेरि बिचमा जब अब चाहिँ मैले लगातार गाइरहेको थिएँ, ठ्याक्क मेरो म अमेरिकातिर गएँ, त्यसले गर्दाखेरि त्यो प्लेब्याक सिङ्गरतिर चाहिँ अलिकति कमी भएको हो, म त्यसरी लिन्छु।
तर
तर मलाई कुनै पछुतो चाहिँ छैन, किनभने
छैन छैन, तर होइन, पछुतो भन्दा पनि मैले मिस गरिरहेको छु भन्छु कि म त, होइन? तपाईँको त्यो स्वरलाई क्याचअप गर्नुपर्ने हो, तर तपाईँमा किन त्यो संयन्त्र पुगेन क्या, होइन?
हजुर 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 हो
त्यो अब भन्नाले तपाईँले एक अरू पनि भने मैले, उताबाट पनि आउनु पऱ्यो नि त।
हजुर हजुर हो हो हो
अब यो त अब हेर्नुहोस् सर, देशको पनि विभिन्न स्थिति छ, अब सबै कुरा त गर्न सकिँदैन हेर्नुहोस्, अब ठिकै छ।
एकदम एकदम हजुर सकिँदैन,
तर मैले र श्रोताले मिस गरेको एउटा कर्णदासको भोकल एउटा प्लेब्याक सिङ्गिङ पनि हो, यो कुरा नो डाउट होइन, किन तपाईँको त्यो भावना नै खेलिन्छ नि त फिल्ममा।
हो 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 हजुर हजुर एकदम एकदम
वेल एनिवे, अब त्यो कुरा पनि कसैका कानमा त पर्ला नि, भगवान्का कानमा त होइन।
खेलिन्छ खेलिन्छ पर्ला।
त अब त्यो कुरालाई हृदयङ्गम गर्दै अहिलेको लागि मेलिना राईसँग गाएको र यो तपाईँको नेक्स्ट जेनेरेसन हुन् अथवा पुत्र हुन्।
हजुर हजुर मेरो छोरा,
तपाईँका जम्मा छोराछोरी कति टोटल?
तिनवटा छोरा।
तिनवटा छोरा छन्, त्यसमध्ये जेठो यिनी जेठो छोरा हुन् मर्कुस, होइन?
हजुर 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 मर्कुस ठुलो छोरा हो। हजुर
Quite unique name, Marcus Das. Yes, उनीबाट आशा गरिएको छ, मेलिनासँग मिठो गीत गाएका छन् मर्कुस दासले।
हजुर हजुर कोसिस गर्दैछन्।
त अहिले के हो, उनी एकदम डेडिकेटेडली यसमा लाग्ने सोचाइराखेका छन् अथवा के छ?
फुल्ली म्युजिकमा छन् उनी, सिक्दैछन्। प्रकाश मिश्रसँग साउन्ड रेकर्डिङ पनि सिक्दैछन्, यता एमएनमा पढ्दै पनि छन्।
ए ए हजुर, ओके,
अहिले एक वर्षमै यिनले धेरै प्रगति देखाएका छन्।
प्रगति गरेका छन्, हो,
अब हेरौँ, अब मैले उनलाई के भन्छ, तिमी अझै 4 वर्ष पढ, म्युजिकमा पढ, किन अब भनेको पढ्ने बेला हो।
ज्यादै राम्रो, पक्का पक्का, स्योर हो,
म आकाशे बेली भएँ, अब तिमी आकाशे बेली हुन सक्दैनौ, अब तिमीले पढेरै आउनुपर्छ।
सक्दैनौ। केमा जोइन गरेका छन् अहिले भन्नाले केमा पढिरहेका छन्, सङ्गीत कसरी पढिरहेका छन्?
सङ्गीतको सबै भाग, जस्तै उनले एरेन्ज पनि सिक्दैछन्, साथसाथै भने नि मैले प्रकाश मिश्र हाम्रो अकस्टिक स्टुडियोका रेकर्डिस्टसँग साउन्ड इन्जिनियर पनि सिक्दैछन्।
ए ओके ओके ओके, हो, तपाईँले पनि सपोर्ट गर्नुभएको छ, फुल सपोर्ट गर्नुभएको छ।
म त फुल सपोर्ट हजुर। अनि यता म्युजिक नेपालको स्कुलमा पनि पढ्दैछन् कि।
ए म्युजिक नेपाल दासको एकदम राम्रो, त्यो त त्यहाँ त अब होइन हाम्रो सन्तोष शर्मा सरले गर्नुभएको।
हजुर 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 उहाँसँगै सल्लाह गरेर बाबुलाई त्यहाँ राखिदिनुहोस् भन्नुभयो उहाँले। हजुर हजुर
ग्रेट। त अब मर्कुस दास विथ मेलिना राई बडा राम्रो मिलेको छ।
मेलिना।
रवि मल्लको शब्द अनि सङ्गीतमा जिन्दगी एउटा यो गीत अब सुनौ एक्सक्लुसिभली। हाम्रो अब हामीले विचार गर्दैछौँ उनलाई यो हट सटका रूपमा स्थान दिनुपर्छ भन्ने कुरा पनि भएको छ धेरैले हाम्रो कर्णदासज्यूका पुत्रका रूपमा। So here we go. Alright, welcome back once again. हामीसँग अब हुनुहुन्छ एकदम मैले ह्यापनिङ, एकदम ट्रु सिङ्गर र निकै लामो समयपछि जुन एउटा आशा थियो त्यो आशालाई पुरा गर्नुभएको छ, धेरै ठाउँमा गएर कन्सर्ट दिएर र मध्याह्नभित्रका कर्णदास नै भन्न रुचाउँछु म, किनभने मध्याह्न समूहबाट अझ पनि अपेक्षा धेरै गर्नुभएको छ। त्यसले आएर यहाँ काठमाडौँमा एउटा राम्रो कन्सर्ट दिने, साथीभाइहरू मौका मिलाएर जाने, यसरी लोयल नै हुनुहुन्छ। तर परिस्थितिले यो देशमा उहाँहरूलाई पनि अलिकति टाढा नै बनाएको छ। त्यो अब समय मिलेमा हामी मध्याह्नको अवश्य पनि त्यो कन्सर्टका दिन पर्खनेछौँ जहाँ उहाँहरूले ज्यादै राम्रो भावनात्मक अर्को पनि एउटा रेभोल्युसन ल्याउनु हुनेछ। अलराइट, त अब अन्तिममा फेरि पनि म एउटा गीत सुनाइहाल्छु र त्यसपछि एउटा अन्तिम कमर्सियल ब्रेक पनि लिइहाल्छु।
हजुर हजुर हुन्छ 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 हुन्छ।
एउटा गीत छ मसँग, बडो राम्रो गीत छ तपाईँको यो, जस्तो अहिले पछिल्लो एउटा नयाँ आशा तपाईँको 8th एल्बमको, जसमा अ न्यू होप भनेर राख्नु भएको छ तपाईँले, the new hope.
A new hope.
Okay, where there is hope there is a life, होइन? त्यो हुनाले अब तिम्रो मेरो यो सम्बन्धको भनेर झुकिएँ, तर गीतकार एउटै हुनुहुँदो रहेछ, रञ्जना थापा, होइन? तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न गर्ला आएमा।
हजुर हजुर
त्यस्तै म्युजिक त तपाईँले पनि दिनुभएको छ, अन्जु पन्तसँग गीत गाउनुभएको छ। यो पछिल्लो तपाईँको एल्बमको दोस्रो गीत हो, छोटो भन्नु न, गीत बजाइहाल्छु।
हजुर। यो एउटा रोमान्टिक सङ हो
ओके,
र यसको तुरुन्तै अब म्युजिक भिडियो पनि आउँदैछ।
ए
यसलाई यो भनौँ न, अब मैले डुएटमा गाएको छु हाम्रो अन्जु पन्तजीसँग, एउटा रोमान्टिक फिलको सङ हो।
हो, romantic, beautiful number.
एकदम एकदम एकदम।
Okay, so let's enjoy. Alright, अब भने हाम्रो भेटरन सिङ्गर कर्णदासज्यूलाई बिदा गर्नुपर्ने बेला भइसकेको छ। बिदा यस अर्थमा कि उहाँलाई अस्ट्रेलिया जान पनि have a nice journey एकदम।
Thank you so much. Thank you.
र अन्तिममा Bottom line sir, तपाईँको छोटो केही तपाईँसँग किप इन टचका लागि तपाईँका फ्यानले, ट्रिमेन्डस डाई हार्ट फ्यानहरूले कहाँ तपाईँलाई कन्ट्याक्ट गर्न सक्छन् अथवा तपाईँको बारेमा जानकारी लिन सक्छन्?
अहिले त सबैभन्दा सजिलो माध्यम फेसबुक छँदैछ।
यस, फेसबुकमा
अनि मेरो इमेल karnaseema.md3@gmail.com आउने गर्न सक्नुहुन्छ।
Karna
karnaseema md3
Seema, yes, Seema is your wife होइन?
my wife.
होइन, ओके ओके,
अनि जो अब मलाई अब धेरै समय त छैन र पनि धेरै कुराहरू भन्ने इच्छा हुँदाहुँदै पनि अब आजको लागि बिदा लिन चाहन्छु र भोलिको मेरो यात्रा छ, विस गरिदिनुहोस् कि सफल होस् यो जुन हाम्रो टार्गेट छ, आइएनएफको टार्गेट छ, यो सफल होस्, यही नै मेरो छ।
सकिसक्यो sir. Yes, sure, for a noble cause जानुभएको छ।
र हजुर हजुर,
सम्पूर्ण श्रोताको अन बिहाफबाट तपाईँलाई एकदम have a happy journey ल भन्दै अब छिटै आशा गर्दै प्राविधिक सहयोगी साथी दिपक सापकोटालाई पनि हार्दिक धन्यवाद दिँदै म हेमसु बिदा चाहन्छु।
thank you sir, thank you.
Bye bye and have a wonderful day.